आज धुलिखेल अनुगमन गर्न जानुभएको रहेछ।
भर्खरै हामीले भेटेर आएको मन्त्रीज्यूलाई यहाँ मन्त्रालयमा हुनुहुन्छ।
भर्खर आइपुग्नु भयो क्या, त्यसो भए त्यस्तो कहाँ हुन्छ?
होइन, मन्त्रालय हामी भर्खरै पुगेर आएको।
त्यसो उहीँ गएर सोध्नुहोस्।
भर्खरै पुगेर आएको
मैले के भन्ने त?
सभापतिज्यू। ठेकेदारको खुट्टा भाँच्ने नि हो सभापतिज्यू।
हजुर, त्यो मलाई नसुन्ने, मैले
नमस्कार मान्यज्यू,
नमस्कार मान्यज्यू।
तपाईँ साइकल
आजको बैठकमा मन्त्रीज्यू उपस्थित हुनुपर्ने, आउनु भएन नि।
मन्त्रीज्यू आज धुलिखेल अनुगमन गर्न जानुभएको रहेछ।
भर्खरै हामीले भेटेर आएको मन्त्रीज्यूलाई यहाँ मन्त्रालयमा हुनुहुन्छ।
भर्खर आइपुग्नु भयो क्या, त्यसो भए
होइन, मन्त्रालयमै हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँले झुट बोल्नुभयो सदस्यज्यूहरूलाई,
होइन, मैले झुट बोलेको होइन,
मन्त्रीज्यू चाहिँ मन्त्रालयमै हुनुहुन्छ, झुट बोल्नुभयो।
त्यो भेटघाट गरिरहनु भएको छ सचिवालयको टिममा कोअर्डिनेसन गरेर।
मेरो कुरा भएको थियो, उहाँ बाहिर छु भन्नुभयो।
मन्त्रीज्यू पनि झुट बोल्नुभयो तपाईँलाई पनि।
अब अर्कोपल्ट उहाँसहित मिटिङ हुन्छ।
उहाँ चाहिँ अहिले उहाँको जुन विवादहरू आइरहेछ त्यो विषयलाई लिएर भाग्न खोज्नु भएको कि के होला?
त्यो विवादको बिच उहाँलाई नै सोध्नुहोस्, त्यो मलाई
तपाईँहरू अघि आलो काँचो भनेका छन् क्या जनताले, हेर्नुहोस् तपाईँहरू सबैलाई तपाईँको पार्टी धेरै भोट त आयो, तर चाहिँ अपरिपक्व ढङ्गले बोल्ने
मलाई छैन कहाँ। अब यस्तो भयो,
हेर्नुहोस् त,
भन्छन्।
त्यो मलाई नसुन्ने, मैले भने हो त।
तपाईँ पनि एउटा संसदीय समितिको चाहिँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ।
यसो गर्नु न, अहिले समितिको विषयमा छलफल गर्नु न।
निर्माण व्यवसायीहरू भागा
खुट्टा भाँचिदिने रे ठेकेदारको।
आज समितिको बैठकको हेर्नु न, आज तपाईँले भिडियो हेर्नुभयो होला नि, ठिक छ त?
फेरि यो हामी त्यहाँ रिपोर्टिङ गरेर तपाईँले मन्त्रीज्यू छैन भनेपछि फेरि हामी मन्त्रालय गयौँ, तर मन्त्रीज्यू भित्र भेटघाट गरिरहनु भएको रहेछ मस्त।
ए अब होइन होला, त्यस्तो कहाँ हुन्छ?
हामी भर्खरै पुगेर आएको।
त्यसो उहीँ गएर सोध्नुहोस्।
भर्खरै पुगेर आएको
मैले के भन्ने त?
सभापतिज्यू। ठेकेदारको खुट्टा भाँच्ने नि हो सभापतिज्यू।
हजुर, त्यो मलाई नसुन्ने, मैले भने हो त।
तपाईँ पनि एउटा संसदीय समितिको चाहिँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ।
यसो गर्नु न, अहिले समितिको विषयमा छलफल गर्नु न।
निर्माण व्यवसायीहरू भागाभाग हुनुभयो त सभापतिज्यू।
होइन, अब यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले त समितिको पहिलो बैठक राखेर पनि यसलाई व्यवस्थित गरौँ भनेर, सबैतिर समस्या छन्, समस्याको समाधान गरौँ भनेर लेखेको हो।
खुट्टा भाँच्नु नै विकल्प हो त।
ल फेरि भेटौँ।
हस् हस्, thank you so much.
हस्, धन्यवाद। ल धन्यवाद।
मान्यज्यूलाई।